गर्नु, तपाईहरुको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाऊ। मेष राशि। मेष राशिका लागि आज कर्मभावको चन्द्रमा हुनुहुन्छ। शुभ चन्द्रमाको प्रभावले गर्दा आज काम बलियो हुने दिन रहनेछ। कर्मक्षेत्रमा गरेका प्रयासहरू सफलता सिद्ध हुनेछन्। यात्राका अवसरहरू पनि जुट्नेछन्। तपाईँको कर्मक्षेत्रमा उचित स्थान रहनको योग पनि भने देखिन्छ। अत्यन्त शुभ दिन रहनेछ। चन्द्रमाको प्रभाव निकै अनुकूल रहनेछ। ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नु उचित हुने देखिन्छ। वृष राशि। वृष राशिका लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। आज भाग्य बलियो हुने दिन रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। विशेष काममा तपाईँलाई अवसर प्राप्त हुनेछन्। धर्मप्रति रुचि बढ्नेछ। यात्राको अवसर पनि जुट्नेछन्। आज विशेष गरी भाग्योदय कारक दिन रहनेछ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशिका लागि भने आज अष्टमी स्थानको चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा प्रतिकूलता देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। बोल्दा विचार गर्नुहोला र आफ्नो स्वास्थ्यको विचार गर्दै ओम नमः शिवाय मन्त्रको जाप गर्नु तपाईँलाई उचित हुने देखिन्छ। शिरमा बसेका राहुले तपाईँलाई दुविधा पनि बढाउने भएकाले अलि विचार गरेर अगाडि बढ्नुपर्ने दिन रहनेछ। कर्कट राशि। कर्कट राशिको लागि भने आज सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। निकै राम्रो चन्द्रमाको प्रभाव रहने भएकाले प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। आज तपाईँलाई घरमा खुसियाली रहनेछ। मानसिक रूपमा सफलता मिल्नेछ। प्रेम प्रसङ्गमा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सुखमय योग बन्ने देखिन्छ। व्यापार व्यवसाय फस्टाउनेछ र व्यापारिक मित्रहरूको उदयको योग पनि बन्ने देखिन्छ। निकै राम्रो दिन रहनेछ। यात्रा पनि तपाईँलाई सम्भव देखिन्छ। सिंह राशि। सिंह राशिका लागि पनि आज छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। आज शत्रु बढ्नेछन्, विवाद बढ्नेछ। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउनेछ। आर्थिक लेनदेन नगर्नु उचित हुने देखिन्छ। अलिक कमजोर चन्द्रमा प्रभाव हुने भएकाले तपाईँले आज ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको सबैले प्रशंसा गर्नेछन्। आज प्रशंसनीय कार्यहरू गर्नुहुनेछ। आज धर्मप्रति रुचि बढ्नेछ। तपाईँलाई पढाइ लेखाइमा पनि रुचि बढ्ने देखिन्छ। सन्तान सम्बन्धी सुख प्राप्त गर्नुहोला। आज विशेष गरी बौद्धिक क्षमताको प्रखरता देखिन्छ। अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। तुला राशि। तुला राशिको आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। आज मानसिक सुख बढ्नेछ। तपाईँलाई स्वास्थ्य सम्बन्धी चिन्ताहरूबाट दूर हुने दिन आज रहनेछ। आज निकै राम्रो छ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू प्राप्त होला। आज तपाईँको मानसिक रूपमा निकै सफलता मिल्नेछ। घर घडेरी साधन सुख जमी तर्खर गर्दै हुनुहुन्छ भने निकै शुभ समय रहनेछ। अगाडि बढ्नुहोला। वृश्चिक राशिका लागि आज पराक्रमको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। आँटेका काममा सफलता मिल्नेछ। आज सानो यात्राको योग पनि भन्ने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा सुमधुरता देखिन्छ। आज पराक्रमी दिन रहनेछ वृश्चिक राशिका लागि। धनुराशि। धनुराशिका लागि आज धनस्थानको चन्द्रमा हुनुहुन्छ। बोलेर धनार्जन गर्ने क्षेत्रहरू आज बढ्नेछन्। आँटेका काममा सफलताको योग पनि देखिन्छ। निकै राम्रो दिन रहनेछ। आत्मविश्वास रहनेछ। बोलेको कुरा पुर्याउन सक्नुहुने देखिन्छ। आर्थिक क्षेत्र निकै मजबुत रहनेछ। निकै राम्रो दिन रहनेछ। धनुराशि। मकर राशि। मकर राशिका लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। सभा समारोहमा तपाईँको लागि निमन्त्रणा हुन सक्छ। आज उचित योग बन्ने देखिन्छ। निकै राम्रो दिन रहनेछ। मिष्टान्न भोजन वस्त्र प्राप्तिको योग पनि भन्ने देखिन्छ। प्रेम दाम्पत्य सुख निकै राम्रो देखिन्छ। व्यावसायिक यात्रा पनि सफलतादायक रहनेछ भने शारीरिक रूपमा र मानसिक रूपमा तपाईँलाई तन्दुरुस्ती महसुस गर्नुहुनेछ। कुम्भ राशिका लागि भने आज खर्च बढ्नेछ, विवाद बढ्नेछ। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ। धनमाल हराउन सक्ने योगलाई नकार्न सकिन्न। अलि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। आज अलि स्वास्थ्य सम्बन्धी चिन्ता र विशेष गरी अलिकता खर्च बढ्नेछ। खर्चबाट पनि तपाईँले मानसिक चिन्तामा फस्नुपर्ने योग बन्ने देखिन्छ। विचार गर्नुहोला। मीन राशि। मीन राशिका लागि भने आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। आम्दानी निकै राम्रो हुनेछ। वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफल हुनुहोला। निकै राम्रो दिन रहनेछ। चन्द्रमाको शुभ प्रभाव रहने भएकाले महत्त्वाकांक्षी समय रहनेछ। विशेष गरी आम्दानीका क्षेत्रहरू बढेर जानेछन् र वैदेशिक क्षेत्रबाट आम्दानीको योग पनि बन्ने देखिन्छ। अन्य दिन पनि यहाँहरूको राशिफल लिएर उपस्थित हुनेछु। आजको लागि पनि बिदा दिनुहोस्। राशिफल जस्तो भने पनि यहाँहरूको लागि आज शुभ दिन रहोस्। नमस्कार।